बानी।
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
त्यस्तै हुन्छ बानी,
त्यस्तै हुन्छ बानी,
त्यस्तै हुन्छ बानी,
त्यस्तै हुन्छ बानी।
पानी छ अर्को। अब त्यो पानी एउटा यस्तो पानी हुन्छ, पानी खाए अनुसारको बानी हुन्छ। पहाडको पानी खाएकाहरू अर्कै हुन्छन्, तराईका पानी खाएका झन् तगडा हुन्छन्। पूर्व झापाको पानी खाएकालाई कसैले सक्दैन, पश्चिमका पानी खाने उस्तै ढिला हुन्छन्। अब मलाई ठाउँ ठाउँका पानीले असर गर्छ। अर्को पानी हुन्छ एउटा ऊ मिनरल वाटर पानी, यसको पनि अर्कै असर हुन्छ। यो पानी खाने अर्कै हुन्छन्। फेरि अर्को पानी हुन्छ एउटा घुमाउने पानी, त्यो खाएपछि सारा विश्व ब्रह्माण्ड घुम्छ। ओहो, अङ्ग्रेजी पनि काँडा आउने हो, विश्व ब्रह्माण्डका समाचार उसलाई कण्ठै हुन्छ। चाइनिज भाषा नि बोल्छ, जापानिज पनि बोल्छ, सबै बोल्छ। अनि भोलिपल्ट कसैले यस्तो यस्तो भनेको थिइस् नि भन्यो भने त्यो मान्छे म हो र भन्छ। यस्तो बोली मैले, अँ हो त हेर त भन्यो भने आफैलाई राम राम के बोलिएछ भने जस्तो हुन्छ। त्यो अर्को पानीले अर्कै बानी लगाइदिन्छ। त्यस्तै प्रकारले पानी जस्तो पिइन्छ त्यही पानी अनुसारको हाम्रो बानी बन्छ। नित्य श्रीपाद तीर्थ ग्रहण गर्ने बानी छ भने त्यस्तो बानीले अर्कै व्यवहार देखाउँछ। जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, जस्तो
जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, जस्तो खायो अन्न त्यस्तै खायो भन्न, जस्तो खायो अन्न त्यस्तै आउँछ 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 भन्न।
जस्तो श्री भक्तवत्सल भगवानको।
जय हो।
अब अन्न खाइन्छ हामीले। अब यहाँको अन्न खाएर अङ्ग्रेजी पढ्यो भने कहिले अङ्ग्रेजी आउँदैन। अब छोरो अस्ट्रेलिया गयो, उहाँको अन्न खाएपछि त फोन गर्दाखेरि वाट्सअप भन्छ। अब उहाँको अन्न खायो नि त, अब त्यो अन्न खाएपछि उहीँको भाषा बोल्न थाल्यो। उहीँको अन्न खाएपछि त्यहीँको भाषा सुरु भयो। अब यहाँ बसेर जति अङ्ग्रेजी पढ्यो अङ्ग्रेजी आउँदैन, त्यहाँको अन्न खाएपछि बल्ल त्यहाँको भाषा बोली भन्ने बोली जहाँको अन्न खाए त्यस्तै हुन्छ, अन्न अनुसारको बोली हुन्छ। सात्विक अन्नलाई मात्र स्वीकार गरियो भने सात्विक बोली हुन्छ, राजसी अन्नलाई ग्रहण गर्दा राजसी बोली हुन्छ, तामसी अन्नलाई ग्रहण गर्दा तामसी बोली बोलिन्छ। अन्न अनुसारको यो बोली बन्दछ। यसरी मामा घरमा सबैले सबैलाई मारेको देखेको हुनाले घर आएर सबैलाई मार्न थाल्यो। राजा कहाँ सबैले आएर भन्न लागे। राजाले भन्नुभयो, आफ्नै छोरो यसरी दुष्ट भयो भन्ने कुरा कति सहनु, बरु यो सहनुभन्दा म जान्छु बरु घर छोडेर राज्य छोडेर भनेर रात्रि 12 बजे राज्य त्यागेर अङ्ग राजा जङ्गल पस्नुभयो। अब राजाको खोजी भयो, राजालाई नभेटिएपछि अङ्ग राजाका छोरा थिए बेन, यही बेनलाई नै ल्याएर राजा बनाऊ भनेर बनाए, दुष्टै भए पनि। राजा बनाएको त महाराज राजा हुने बित्तिकै न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित इति न्यवारय धर्मम भेरी घोषेण सर्वशः। दान नगर्नु, यज्ञ नगर्नु, तप नगर्नु, धार्मिक कार्यहरू नगर्नु। धर्म भनेको मै हुँ, राजा नै धर्म हो। राजाकै शरीरमा सारा देवताहरू आएर बसेका हुन्छन्। विष्णुर्विरिञ्चो गिरिशः इन्द्रो वायुर्यमो रवि पर्जन्यो धनद सोमः क्षितिरग्निरपाम्पति। राजाको शरीरमा भगवान विष्णु पनि बस्नुभएको हुन्छ, ब्रह्माजी पनि विराजमान गर्नुभएको हुन्छ, गिरिशः शङ्करजी पनि विराजमान गर्नुभएको हुन्छ, इन्द्र महाराज पनि बस्नुभएको हुन्छ, यमराज पनि बसेका हुन्छन्, सूर्य चन्द्र सोम धनद क्षिति अग्नि, अपामपति, यी सबै राजाको शरीरमा बसेका हुन्छन्। त्यसैले यही राजाको शरीरमा सारा देवता बसेका हुन्छन्। म यहाँको राजा हुँ, मलाई नै पूजा गर। बेनाय नमः भन, मेरै मूर्ति बनाऊ, मलाई नै धूपबत्ती गर, मलाई नै आरती गर। के को यज्ञमा स्वाहा स्वाहा गर्नु पर्यो? म साक्षात तिमीहरूको भगवान राज्यमा हुँदा हुँदै। राम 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 राम। बिरामी धेरै प्रकारका हुन्छन्। कोही बिरामी औषधि दिएपछि ठिक हुन्छन्, दुई चार चक्की दियो यो खाऊ ठिक हुन्छ। कोही बिरामीलाई औषधिले काम गर्दैन, सुई लाउनु पर्ने हुन्छ। सुगर धेरै बढ्यो भने अब औषधिले काम गर्दैन, सुई लाउनु परिहाल्छ, इन्जेक्सन लाउनु परिगयो। अब उहाँ यात्रामा पनि धेरै पेल्यो भने सुई लाउनु परिहाल्छ, औषधिले काम गरेन भने सुई लाउनु परिहाल्छ। अब औषधिले काम गर्नेलाई औषधि दिने हो, औषधिले काम गर्न सकेन भने अब सुई लाउनुपर्छ। सुई लाएर पनि काम गरेन भने भर्ना गरेर राख्नुपर्छ। सुई गर्दा पनि केही भएन भने लिएर गएर भर्ना गरेर राख्नुपर्छ। भर्ना गर्दा नि केही नहुने रहेछ, उपचार ठिक नहुने रहेछ भने उसका कुनै अङ्ग काटेर फ्याँक्नुपर्ने हुनसक्छ। केही सिप लाएन भने यो शरीरै छोड्नुपर्ने हुन्छ। यो शरीरमा अब उपचार हुँदैन, शरीर छोडिदेऊ, दिव्य गतिलाई जाऊ। अब त्यस्तै प्रकारले राजालाई पनि सानो होइन, क्यान्सर भइसकेको रहेछ, सबै कुरा सकिसकेछ, अब यसको उपचार हुँदैन। त्यसैले अब यी राजाको मति सुध्रिनेवाला छैन, सम्झाएर सम्झिनेवाला छैनन् भनेर केही अर्थ हुँदैन। त्यसैले सारा ऋषिहरू जम्मा हुनुभयो, हुङ्कार गर्नुभएको थियो, राजा ढङ्गरङ्ग ढले। यस्ता दुष्ट राजा लिएर गए महाराज, तेलको कडाइ बनाएर राखे। अब सन्तान छैनन्, राजा कसलाई बनाउने? त्यही राजाको शरीरलाई मथन गरौँ भनेर मै पारे जस्तो त्यसकै शरीरलाई मथ्न थालेछन्। मथ्दा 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 उरुको मथन गर्न थाले। उरु मथ्दा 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 यसो निकाल्दाखेरि कालो कालो पुरुष निस्क्यो, कालो हाँडी जस्तो कालो थेप्चे थेप्चे डल्ले निस्केछ। के गरौँ के गरौँ, किन जन्मायो, के गरौँ भन्दो रहेछ। यस्तो पुड्केलाई राजा बनायो भने सिंहासनमै हराउँछ, यस्तो कालो छ, बाबु तेरो काम छैन, निश्चित निश्चित, जा बरु जङ्गलतिर गएर बस भनेर जङ्गलतिर पठाइदिए। त्यहीँबाट निषाद वंश सुरु भयो। त्यसपछि भुजाहरूको मथन हुन लाग्यो। जब भुजा मथन गर्न लागियो, दाहिने भुजालाई मथन गर्दा दाहिने भुजाबाट पृथु भगवान प्रकट हुनुभयो, बायाँ भुजाबाट अर्ची महारानी प्रकट हुनुभयो। श्री पृथु अवतार भगवानको, श्री अर्ची महारानीको। पृथु भगवानले अवतार ग्रहण गर्नुभयो। अब यसभन्दा अगाडिका प्रसङ्ग हामी मध्याह्नपछि श्रवण गर्नेछौँ। अहिले यहीँ विश्राम गरौँ। श्री हरये नमः, श्री हरये नमः, श्री हरये नमः। श्री कृष्ण।